धन्नै ढलाइदिएर ल एमआरपीले। Alright. So hello, what's up everyone, and welcome to the another episode of Saugata Vlog. Yes. So welcome back guys. Welcome to the another brand new video. So today is Saturday and you know what? Saturday चाहिँ प्राय जसो BR46 को अफिसियल राइड हुन्छ हैन। त्यसै गरी आज पनि हामी BR46 को अफिसियल राइडमा छौँ। एन्ड राइट now अहिले बिहानको मेबी 9 बजिरहेको होला, तर दिन हेर्दाखेरि चाहिँ बिहानको 6 बजे 7 बजे जस्तो देखिन्छ होइन। हामी पोखराबाट हिँड्ने बेलामा चाहिँ त्यस्तो टिटिक्क घाम लागेको थियो होइन, तर जब यता हामी लगभग विजयपुर कटेर यता कोत्रेतिर आउने बेलाबाट यस्तो हुस्सु लाग्यो होइन, त्यहाँबाट यताको दिन पनि हल्का हल्का हुस्सु लागेको छ अनि अति चिसो। अनि एउटा ब्याड लक चाहिँ के भयो भन्दा I don't know why है, मेरो बाइक कुदेकै छैन क्या, लाइक यसको लास्टै हुन्छ नि, अब केटाहरू कहाँ पुगिसक्यो होइन, बाइक कुदेकै छैन क्या, इयर लिइरहेको छ क्या। अब के भयो के भयो यार, झन् BR46 को राइड यस्तो एग्रेसिभ हुन्छ होइन, केटाहरू यस्तो भाग्छ होइन, अनि त्यो डिस्टेन्स मेन्टेन गर्न च्यालेन्जिङै हुन्छ क्या। झन् यो डट बाइक लिएर झन् त्यही माथि बाइकको आज केही न केही चाहिँ यहाँ इरर छ है, बिग्रेको छ। सो अहिले अगाडि गएर एकचोटि फिक्स हेर्नु पर्ला यसलाई। एकदम हतारमा आएको हो कि आज राइड हुन्छ भनेर मलाई थाहा थिएन है। म बिहान उठेर सुरेशले मलाई फोन गर्यो अनि राइड हुन्छ भन्यो, त्यहाँपछि गोप्रो पनि चार्ज थिएन, मैले एमआरबीसँग एउटा ब्याट्री मागेर अनि चलाइरहेको छु होइन, अनि झ्यापझुप झ्यापझुप गरेर आएको हो। तर बाइक चाहिँ ठिकै थियो यार, अघि एकछिनसम्म पनि ठिकै चलिरहेको थियो, अहिले अचानक के भयो के भयो यार, कता यतै रोकौँ यार एकचोटि, यहाँ बन्यो भने फेरि भेटाइन्छ केटाहरूलाई। हामीसँग मेकानिक त छ, तर अब अझै अगाडि गइसकेको छ है, उसले भए त हेरिदिन्थ्यो। शङ्का चाहिँ अलिकति यो स्पार्क प्लगमा अलिक लुज भयो कि जस्तो लागेर हो, टाइट गरेको छैन कि अब प्लग ठिक छ, हिजो एकचोटि चलाएको थियो कि यो होइन। बाइकलाई चाहिँ आजको राइडको लागि यो यति मोडिफाई गरेको थिएँ मैले होइन। सो के भएर हो त यार, तेल त छ, रिजर्भमा हाल्नु पऱ्यो, तेल नभएर यति साह्रो त हुँदैन, बरु फ्याक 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 भएर बन्द हुन्छ होइन। सो के चाहिँ भएको हो यार, सिट म्यान, आजको राइडमा धोका भयो नि त यार। माइकल दाई मेरो बाइक के भयो यार, यो कुद्दै कुद्दैन, भुरभुर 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 गर्छ यार। अझै अझै ए बाइक हेरिदेऊ न, चलाउ न, कुद्दै कुद्दैन के, हिँडेकै छैन, अनि भुरभुर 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 भयो कि। चलाउ न चलाउ
माइकल दाइको पनि छैन यस्तो चाबी होइन न्युट्रल।
ल, के भएको, पुरा आगै फालेछ यार। पपिङ, यस ब्रो पपिङ।
एयर फिल्टर सफा गरेको कति भयो? एयर फिल्टर सफा गरेको कति भयो?
सफा गरेको छैन।
एयर फिल्टर पोहोर भएर होला नि, यस्तो कालो धुवा फाल्दा बाइकले एयर फिल्टर सफा गर्नुपर्छ। अनि बाइकमा चढ्छ।
सो या अलराइट एभ्रिवान, हामी चाहिँ यहाँ ब्रेकफास्टको लागि रोकेका थियौँ होइन,
Mother father
and now it's time to move है। हामी यहाँबाट निस्किनु लाग्यो। ओके सो केटा हो, आज हामी चाहिँ यहाँ चाहिँ 9 जना छ, 9वटा बाइक, 9 राइडर्स है। सो या एमआरपीमा छ।
धन्नै ढलाइदिएर ल एमआरपीले, तिमीलाई देखाउनु लागिरहेको थिएँ यहाँ। से हेलो हेलो भन न यता,
हेलो हेलो what's up.
धन्नै ढलाइदियो यार एमआरपी ब्लगले त। ल ल wheelie, यो go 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 go, 1 2 3 4 5। हाम्रो एसके मोटो अनि माइकल दाई आज सबभन्दा पछाडि चाहिँ मै पर्नेवाला छु होइन, because किन भन्दा मेरो बाइक चाहिँ आज बिग्रियो कि केटा हो। सो अलराइट गाइज, लास्टै तनाव भयो यार, बाइकको कन्डिसन झन् वर्स्ट एन्ड वर्स्ट हुँदै गयो है। अहिले त झन् अघिको जतिको सरेर पनि हिँड्न छोडिसक्यो क्या। अनि प्रब्लम चाहिँ के भयो भन्दाखेरि के अरे अब यता म जुन ग्यारेज हुन्छ नि अगाडि जुन ग्यारेज खुल्ला हुन्छ त्यहीँ बरु एयर फिल्टर सफा गर्न दिन्छु, पछि बाइक कुद्ने भएपछि गएर भेटाइन्छ केटाहरूलाई होइन। अनि मैले फेरि आज ब्याग नलिकन आएको, अनि मेरो पैसाहरू सबै अझै दोस्तलाई राख्न दिएको थिएँ। सो अब फेरि अझैहरू अगाडि गइसक्यो होइन, के भयो अब यहाँ ग्यारेज पाए पनि अब पैसा उसँग छ, अब यहाँ पैसा दिनुपर्छ ग्यारेजमा बनाएपछि है। अब के गर्ने के गर्ने भयो क्या अब। ल हेर न अहिले ओ my God, यो कहाँ गएर बन्द हुन्छ यार, लास्ट टेन्सन त। ए गड, यत्तिकै हिँड्नु पऱ्यो यार, यत्तिकै। Shit man, oh that, oh my god. ल बन्द भयो बन्द भयो। अब यो त ग्यारेज छ कि न यार, यता वर्कसप छ कि यार, त्यहाँ रहेछ यार। ल ब्रो सुन्नु न, यो मेरो चाहिँ बाइकको एयर फिल्टर फोहोर भएर यसले त्यो रेसै लिएको छैन होइन।
हजुर
त्योभन्दा अगाडि चाहिँ एउटा कुरा भन्छु है तपाईँलाई, हामी चाहिँ अघि त्यो ग्रुपमा गएको थियो नि राइड, देख्नुभएको थियो, त्यही ग्रुपको हो कि म।
हजुर,
अनि हाम्रो पैसा चाहिँ फेरि एकजनाले राखेको छ होइन, हामी यही बाटो फर्किने हो, तपाईँलाई म फर्किँदाखेरि पे गर्छु नि है।
के अब ऊ फिल्टर मात्रै सफा गरिदिनु नि भयो?
अँ फिल्टरले गर्दाखेरि हिँडेकै छैन क्या बाइक
फिल्टर खोल्नु नि त तपाईँले। म
है। यो तलभित्रको 12को नटले 12कोले खोल्नु। अँ यस्तो दुःख दियो क्या ल, स्कुटरलाई नि ओभरट्याक गर्न सकेको छैन बाटो।
यो हो,
यहाँभित्र छ दाइ, 12कोले यहाँभित्र हेर्नु त।
मैले त मिस्त्री त उता गएको थिएँ कि त्यही भएर यो 12को है त।
हो त्यो हो दाइ, 12को है। सो गाइज यहाँ चाहिँ मेरो बाइक बिग्रियो, त्यो त फिल्टर त्यति फोहोर पनि थिएन है, ठिक ठिकै छ त। यो अरू के कारणले होला त यार,
के भइरहेको यसमा?
तपाईँको हिँडेको छैन क्या राम्रोसँग, थोरै हिँड्यो अनि भ्यार अँ पिकअप दिएको छैन कि।
पिकअप देखाइन? त्यो भएन नि, अब फेरि मासतिर गएको थियो, कतिखेर आउँछ त्यो।
सो हेलो गाइज, म चाहिँ यहाँ एउटा ठाउँमा, मलाई थाहा छैन है यो ठाउँको नाम चाहिँ। मेरो बाइक अलिकति यो बाटो उकालो रहेछ अनि बाइकले तान्न खोजेन, सो एकछिन अफ गरेर अनि अब अन गरेर चाहिँ यो उकालो कटौँ अनि बिस्तारै जाऊँ भनेर मैले यहाँ रोक्या हो है। सो आजको राइडमा बवाल दुःख पाइयो अनि लास्टै नमजा पनि लागिरहेछ है। केटाहरू अगाडि गइसक्यो होला। सो अब चाहिँ साउन्ड अलिकति क्लियर आयो होला होइन। सो यो कहिलेकाहीँ हुन्छ यस्तो गाइज है। अब मैले राइड आज कम्प्लिट गर्छु कि गर्दिनँ त्यो त थाहा छैन, तर केटाहरूले कम्प्लिट गर्छ।
फर्केर आउँदा भेट्यो भने पनि म त्यहीँबाट चाहिँ फेरि फर्किन्छु होला। सो सी you है गाइज है। सो गाइज म चाहिँ अहिले डुम्रे बजार आइपुगेँ है। सो कछुवा के कछुवा भन्दा नि ढिलो हिँडिरहेको छु क्या म के। सो तर केटाहरूलाई अब कहाँ गएर भेट्छ है, मेबी केटाहरू अब एकैचोटि खाना खाने ठाउँमै रोक्छ कि नत्र मुगलिनमा गएर भेट्छ होला। मुगलिन भनेको चाहिँ म यस्तो तालले जहाँ गएँ भने अझै 1-2 घन्टा चाहिँ लाग्छ होइन। ओए मलाई सिटी हानेको जस्तो लाग्छ, पछाडि फर्केर हेर्नु हुँदैन, किन भन्दाखेरि आजै झन् बाइक यसरी मोडिफाई गरेर आएको, आजै हुन्छ नि। अब ग्रुपमा हिँड्यो भने चाहिँ सेफ हुन्छ। VR46सँग चाहिँ अथोरिटी छ बाइक मोडिफिकेसन्सको लागि, तर त्यो पनि सर्टेन क्राइटेरियामा पर्छ। कस्तो भन्दाखेरि अब धेरैजनाले हुन्छ नि VR46को राइडमा हिँड्दाखेरि बाइक मोडिफाई गरेको देख्छ होइन, साउन्डहरू अनि यसको लुक्सहरू होइन। त्यो चाहिँ फेरि ए VR46को मेम्बर हुने बित्तिकै बाइक यस्तो बनाएर हिँड्न पाइँदो रहेछ भन्ने चाहिँ मेन्टालिटी नराख्नुहोस् है। VR46लाई कुन बेलामा अथोरिटी हुन्छ भन्दा उनीहरूको अफिसियल राइड हुने बेलामा मात्र, त्यो पनि अब सर्टेन टाइमको लागि होइन। जस्तै आज स्याटरडे हाम्रो राइड मर्निङ 8बाट होइन बेलुका अब 4-5 बजे कतिखेरसम्म राइड हुन्छ, त्यो टाइम पिरियडको लागि चाहिँ we are allowed होइन। त्योभन्दा अरू टाइमको लागि अरू टाइममा चाहिँ हामीले यसरी मोडिफाई गरेर जथाभावी हिँड्ने हुन्छ नि, यताउता हिँड्न चाहिँ पाइँदैन है। त्यो चाहिँ फेरि रुल्समा छैन, त्यो अथोरिटीमा छैन। सो आज VR46को राइड भएको कारणले गर्दा मैले यत्तिको मोडिफाई गरेको थिएँ, तर यार आजको राइडमै यस्तो भइदियो बाइक। सो अति तनाव लागिरह, केटाहरू कहाँ पुग्यो होला यार राइड बेकार। मैले झन् हुन्छ नि लास्टै डिस्टर्ब गरिदिएँ क्या बाइक राइडलाई क्या। अब आफूले आफूलाई अति नरमाइलो लागिरहेछ क्या। अब दा अघि यहाँ त्यो बाइकको ग्रुप गएको देख्नु भएको थियो?
हजुर
त्यो बाइकको ग्रुप गएको थियो नि एउटा, देख्नुभएको थियो?
म ध्यान गर्नु, म यता काम गर्नु।
ए यस्तो भयो कि म त्यही बाइकको ग्रुपको हो, तर मेरो बाइकको यो पेट्रोल ट्युब हुन्छ नि, त्यसमा चाहिँ तेल जमाएर यसको भित्रै हुन्छ क्या फिल्टर, अनि तेल पास नभएर ढिलो भयो होइन, त्यो सफा गर्न छ है। अनि हाम्रो फेरि सबैको पैसा एकजना साथीले राखेको छ, हामी फर्किने हो फेरि अहिले एकछिनमा है, त्यो बनाइदिनु, म फर्केर आएर पे गर्छु हुन्छ।
के भएछ यसो?
यो यस्तो के यसको यो पेट्रोल टी हुन्छ नि, यो निकालेर सफा गरिदिएपछि हुन्छ अरे क्या, मलाई सोरुमले भनेको, फोन गरेको थिएँ मैले।
पेट्रोल आएको छैन यसमा?
पेट्रोल आएछ भित्र जमेछ अरे क्या, यो पिकअप दिएको छैन क्या, भुरभुर गरेर हिँडेको छैन क्या बाइक।
के भयो?
बाइक हिँडेको छैन क्या दाइ, पिकअप नै दिएको छैन, उकालो पनि तानेको छैन, बन्द हुन खोजेको छ। पेट्रोल चाहिँ आइरहेको छ फेरि यहाँबाट।
पेट्रोल आइरहेछ तब त यसको चाबी हुन्छ।
अँ भनेपछि के को खराबी होला दाइ? प्लग सफा गरेर हुन्छ कि? प्लग खोल्नु
त्यस्तै भयो थियो, एउटा प्लग हालिदियो नि भयो।
भएको थियो? खै प्लग निकाल्नु त एकचोटि, प्लगले हो कि?
साथी कता रे?
सो यार लास्टै दुःख भयो आज यार, बाइक चाहिँ बनेन गाइज है। अनि अब हामीले यहाँ गर्न सक्नेसम्म गरियो है, के के गरियो भन्दा यसको स्पार्क प्लग नयाँ हालेर चेक गरियो, भएन है। अनि त्यसपछि यसको पेट्रोल टी पनि यसो हेरियो है, त्यसले पनि भएन। अनि अब फिल्टर फेरि सफा गरियो, त्यसले पनि भएन। अनि अब लास्टमा उज्जवल दाईलाई फोन गरेँ मैले। अब यसको फ्युल पम्प भित्र एउटा कोइल हुन्छ नि त, अनि त्यो कोइल गयो कि भन्ने शङ्का छ। अनि अहिलेको लागि बेटर चाहिँ हुन्छ नि, अब यसरी नै बिस्तारै पोखरा फर्किनु चाहिँ बेटर हुन्छ जस्तो लाग्यो। अगाडि गएर केही काम छैन। अनि केटाहरू सब माथि अब मुगलिनबाट नि अगाडि गएर उनीहरू लगभग दासढुङ्गा भन्ने ठाउँमा पुग्न लागिसकेको रहेछ कि। हामीले जहिले पनि त्यो खाना खाने स्टप रहेछ VR46को, अस्तिको भ्लगमा पनि मैले देखाएको थिएँ होइन। अनि अब उनीहरू पुगेर फर्किँदै गर्छ, अनि मलाई बाटोमा जहाँ भेट्छ अनि त्यहाँबाट चाहिँ मलाई रेस्क्यु गर्छ होइन। सो म चाहिँ बिस्तारै फर्किँदैछु। अनि I'm very much sad होइन, यस्तो दुःख लागिरहेको छ कि अब राइड नै क्यान्सल हुन्छ नि, राइड नै कम्प्लिट गर्न नपाइकन बिचबाट फर्किनु परिरहेछ। कहाँ आएको होला यार, यो पनि फेरि यस्तो हालतमा होइन, यस्तो कन्डिसनमा। सो या उफ, कहिलेकाहीँ हुन्छ यस्तो। के भएको होला यार यस्तो त, यो बाइक हिँड्दैन क्या आज यार, लास्ट धोका भयो यार।